हेलो साथीहरू, गुड मर्निङ। अनि आज चाहिँ तपाईहरुलाई मेरो फेरि लामो समयको अन्तरालपछि फेरि पनि स्वागत गर्दछु मेरो आजको यस भ्लगमा। आज चाहिँ मेरो एकदमै मिनी भ्लग, त्यही 4-5 मिनटको हुन्छ साथीहरू, हेरेर साथ दिनु होला है। आज चाहिँ म किन आएँ भने विशेष भ्लग लिएर आएको छु। म चाहिँ आज डेरी गएर आएको माथि दुध पुऱ्याएर। अनि यो चाहिँ हाम्रो माथि विक्रम काकाको वाइफले दिनुभएको, काकीले, निनीले, मेरो निनी पर्छ, उहाँले दिनुभएको। अनि म चाहिँ आज तपाईँहरूलाई मेरो एउटा स्कुस बगान देखाउँदैछु साथीहरू है। अनि टक्कसँगले आजको यस मेरो भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै मेरो एउटा सानो प्रयास हेरिदिनु होला है त। यो चाहिँ हाम्रो गाउँ जाने सोलिङ बाटो हो। अनि हाम्रो यस 2063 सालको बजेटमा चाहिँ हाम्रो 2 लाख जति परेको थियो। त्यो 2 लाखको बजेटमा चाहिँ हामीले यहाँसम्म बाटो ल्याउन सक्यौँ। लगभग 141-42 मिटर जति हो। अनि यो देख्दै हुनुहुन्छ साथीहरू, यो चाहिँ मेरो स्कुस बगान हो। अब म तपाईँहरूलाई यहाँभित्र गएर देखाउँछु। मेरो चाहिँ भने जस्तो स्कुस चाहिँ योपालि खासै फलेन, नयाँ बोट हो होइन, 1 सालको बोट हो। अनि 2 सालदेखि चाहिँ राम्रो फल्छ होइन। अब यहाँ तल देख्दै गरेको पनि मेरो स्कुस बगानै हो यो पनि। अनि यसरी बिचमा भरिनु बाँकी छ होइन। अनि टक्कैसँगले यतापट्टि यो एक बगान हो, अनि यहाँदेखि यो, अनि तल्लो एक बगान छ, अनि तल घरमा 2 बगान छ। तर बगान भएअनुसार चाहिँ फल चाहिँ छैन होइन साथीहरू। अनि म तपाईँहरूलाई आज मेरो यो बगानमा चाहिँ स्कुस खासै फलेको छैन। अहिले स्कुसको बजार भाउ चाहिँ 800-900 रुपियाँ पाटा बोरा छ होइन। तर स्कुस भने जस्तो फल्न सकेको छैन, भन्दा पनि 2 टिपाइ चाहिँ भइसकेको छ। अब आज पनि टिप्दैछौँ। आज कति हुन्छ होइन, कतिवटा हुन्छ काँक्रा भनेर चाहिँ म तपाईँहरूलाई अन्तिममा त्यो पनि देखाउने छु। यो मेरो काँक्रा हो होइन, यसरी तुर्लुङ तुर्लुङ झुन्डिराखेको छ साथीहरू। अनि मेरो यहाँ तल पनि यो काँक्राको बगान छ। यो चाहिँ मैले स्कुसको, यो चाहिँ माछ नबनाई बाँसको छाङ्रा मात्रै दिएको छु। अनि यसरी स्कुस फल्ने क्रम जारी नै छ होइन। आजको टिपाइ हुन्छ हाम्रो यो। स्कुस चाहिँ फलेन होइन साथीहरू, तर काँक्राले भनेको धेरै आश देखाइराखेको छ। योपालि काँक्राले चाहिँ राम्रो साथ दिएको छ, तर बोट चाहिँ भने जस्तो फेरि राम्रो छैन। अनि यो पहेँलो काँक्रा चाहिँ हाम्रो अर्को पालिको लागि बिजनको लागि हो। यो काँक्राको दाम चाहिँ अहिले लगभग 30-40 रुपियाँले जान्छ हाम्रो यहाँ बगानबाट चाहिँ होइन। म्याक्सिमम् 30ले जान्छ, 30भन्दा माथि चाहिँ अहिलेसम्म हामीले थापेको छैनौँ। अनि स्कुस चाहिँ यसरी फलिराखेको छ। अब यो स्कुसलाई चाहिँ हाम्रो अलिकति मल पुगेको छैन, हामीले मल बोक्नु नै भ्याएको छैन। काँक्रा चाहिँ अब साह्रै धेर छैन नि त, यो त खास स्कुस बगान हो। तर स्कुस बगानको बिचबिचमा चाहिँ हामीले काँक्रा लगाएको छौँ। अनि स्कुसको यो चाहिँ मास चाहिँ अब फैलिनु चाहिँ अलिक टाइम लाग्ने भएकोले गर्दाखेरि काँक्रा चाहिँ एकदम सुपर फास्टमै जान्छ काँक्राको चाहिँ होइन। र पनि लगभग अब काँक्रा र स्कुस उस्तै उस्तै भन्दा पनि काँक्रा धेरै छिटो हुन्छ आमदामको लागि। यो काँक्राको चाहिँ अब जात भन्नुपर्दा चाहिँ काली काँक्रा भन्छ होइन, काली काँक्रा हो। मैले चाहिँ फिकलबाट लिएको थिएँ, फिकलबाट लिएको काँक्रा चाहिँ खासै राम्रो भएन। ला स्कुसको माछ हाम्रो यहाँ गएछ नि, ला हो। यहाँ हेर्नुहोस् त साथीहरू, हाम्रो स्कुसको माछ चाहिँ यो यसरी भत्केछ होइन। यो चाहिँ अब हाम्रो पापाले बनाउनु भएको थियो, मैले चाहिँ खासै बनाइनँ। यहाँ तल्लो चाहिँ गएछ नि। अब यसलाई उठाउनु यो गर्नु धेरै टाइम लाग्छ हुन त यहाँ। तर अलिक काँक्रा चाहिँ थिएन, ए स्कुस चाहिँ थिएन। काँक्राको यो झ्याङ कस्तो राम्रो थियो यहाँनिर। हाम्रो बिचरा हाम्रो पापाले बनाएको होइन। अनि म पनि बिजी भएर मैले पनि अब यहाँ चाहिँ खासै बनाइनँ, अनि पापाले बनाउनु भएको थियो। अब यसरी गएछ साथीहरू। अब मलाई एक दिन लाग्छ यो बनाउनु। अब यो त बनाउनै पर्छ, किनभने फल खाने बेलामा यसरी भत्किँदा त राम्रो हुँदैन साथीहरू। घाटा लागेछ अलिकति। अब यहाँ काँक्रा थियो क्या, अरूभन्दा पनि कस्तो मजाको काँक्रा थियो, फल्ने बेला भइरहेको छ। यसरी फल फल्दै गरेको स्कुसको माछहरू चाहिँ यसरी बिचमा पडाक्कै भाँचिँदाखेरि चाहिँ साह्रै नमजा आउँदो रहेछ, साह्रै साह्रै नमजा आउँदो रहेछ है साथीहरू। यहाँ यसरी काँक्रा फल्दै थियो नि, ए स्कुस फल्दै थियो नि। यो बगानमा चाहिँ काँक्रा छैन, फेरि स्कुस मात्रै छ होइन। यो चाहिँ दुई टिपाइ भइसकेको छ साथीहरू होइन। अस्ति दुई टिपाइ भएको, अब यो टिपाइ भने तिन टिपाइ हुन्छ। बिचमा स्कुसको माछ गएछ खेरो। यतापट्टि पनि छ, अनि मेरो उतापट्टि तपाईँहरूलाई म देखाउँछु है त। म चाहिँ यहाँनिर स्कुस बगान ए काँक्राको उसमा आएको छु। यहाँ चाहिँ मैले माछ बनाउनु सकिनँ र यहाँ माथि यसरी थाक्रा दिइराखेको छु होइन। अनि यो यहाँ मेरो 10-12 झ्याङ जति छ। अनि यो चाहिँ स्कुसको माछ जस्तै बनाएर रोपेको भए यहाँबाट लगभग 100-150वटा चाहिँ फल्थ्यो होला होइन। एउटा काँक्रा यति लामो छ कि हेर्नुहोस् साथीहरू, यहाँदेखि यति लामो छ कि। यो चाहिँ माछ बनाउनु पाए चाहिँ होइन, यो काँक्रा चाहिँ 100-150वटा फल्थ्यो यो 12 झ्याङ काँक्राले चाहिँ। तर मैले चाहिँ अब माथिको बनाउँदै ठिक्क भएकोले गर्दाखेरि बनाउनु पाइनँ। अनि यसरी बाँसको टुप्पो गाडिदिएको थिएँ र पनि यसले एउटा दुईवटा एउटा दुईवटा त फलिराखेको हुन्छ। यहाँ फलिरहेको छ। आज यसको व्यवस्था हुन्छ। म तपाईँहरूलाई अन्तिममा कतिवटा हुन्छ र कहाँ हाम्रो लोड हुन्छ भनेर म देखाउने नै छु। मिनी भ्लग त भन्यो, तर 10-15 मिनटको भिडियो हुने रहेछ साथीहरू, हेरिदिनु होला है त।